यस्तो धर्मपरायण हुनुहुन्थ्यो। प्रजा वत्सल राजा भनेर अम्बरीश राजालाई चिनिन्थ्यो। आज अम्बरीश राजा आफ्नो पत्नी द्वारपाललाई साथमा लिएर दायाँ बायाँ घुम्ने यात्रा गर्नुहुन्छ। हे द्वारपाल हो,
द्वारपाल हो म।
हे द्वारपाल हो,
आज्ञा होस् महाराज।
आज औ यसो बगैँचातिर घुमौँ। आज दुवैजना द्वारपाल आज राजासित घुम्दैछन्। हे द्वारपाल हो,
आज्ञा होस् महाराज, म के सेवा गर्न सक्छु हजुरको?
अनि हाम्रो राज दरबारमा सबै ठाउँमा कुशल मङ्गलता छ होइन?
हजुरको आशीर्वादले सबैतिर राम्रो छ महाराज।
अनि कोही हाम्रा जनताहरूबाट केही गुनासो आएको छ कि? केही छ भने आज्ञा पाऊ।
त्यस्तो गुनासो त अहिलेसम्म केही थाहा पाएको छैन महाराज। सबैले राम्रो भन्छन्, हजुरको जय जयकार गरिरहेका छन्।
अनि साँच्चै आज तिथि के हो? मैले त सधैँ एकादशीको व्रत लिने गर्थे। आज पात्र हेर्नु पर्यो। एकजना गुरुलाई जो बोलाएर ल्याऊ त जाऊ।
जो आज्ञा महाराज।
द्वारपाल आज द्वारपाल गुरुलाई दरबारमा बोलाउनका लागि गुरुलाई लिएर एकजना बटु गुरु हुनुहुन्थ्यो, एकजना सानो उमेरको गुरु आज द्वारपालले लिएर गएर बिन्ती गरे। आज गुरुलाई गएर द्वारपालले बिन्ती गर्दैछन्। बिन्ती गरिसकेपछि आज ती बालक अत्यन्त हेर्दाखेरि सानो उमेरको हुनुहुन्थ्यो, तर बामन जस्तो तेजस्वी महाविद्वान हुनुहुन्थ्यो। अनि गुरुले भन्नुहुन्छ, अत्यन्त सानो उमेर भइकन विद्वान भएको, हे गुरुदेव हजुर आउनुहोस्। आज अत्यन्त बाल उमेर धारण गर्नुभएका गुरुलाई राजाले नमन गरेर आसनमा विराजमान गराउनुहुन्छ। हे गुरुदेव
मैले चिनिन आउसी जाने बाटो मैले चिनिन आउसी।
विराजमान हुई बक्सुस्। हे गुरुदेव हजुर बाल भइकन विद्वान हुनुहुन्छ। आज बाल गुरुलाई नमन गर्नुभयो। अर्को एकजना गुरु उहाँ यात्रामा घुमिरहनुहुन्थ्यो, निस्केर बाहिर जानुभयो। बाल गुरुपट्टि मात्रै राजाको ध्यान थियो। बाल गुरुलाई पूजन अर्चना गरेर भन्नुभयो, गुरुदेव एकादशी कहिले होला भनिदिनुहोस् न।
राजन, एकादशी त आजै हो त।
ए हस् गुरुदेव, मलाई एकादशी थाहा भयो, म अब व्रत बस्नेछु। आज ती बाल गुरु आफ्नो आश्रमतिर यात्रा गर्न लाग्नुभयो, निस्केर जानुहुन्छ। अत्यन्त रोचक छ यो कुरा, बुझ्नुहोला। अम्बरीश राजाले पनि एकादशीको व्रत बस्नुभयो। व्रतको श्रेष्ठ भनेको एकादशी हो। व्रतको श्रेष्ठ भनेको एकादशी हो। तीर्थको श्रेष्ठ भनेको काशी हो। आज राजा ध्यानमा मग्न भएर भगवान वासुदेवको पञ्चाक्षरी मन्त्र जप गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
भगवान विष्णु अम्बरीश राजाको वैष्णवता देखेर अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। भगवान विष्णुले अम्बरीश राजालाई एउटा सुदर्शन चक्र एउटा ब्राह्मणको माध्यमबाट पठाउने निर्णय गर्नुभयो। जुन वैष्णव भएर दुःख पाउलान्, गाह्रो होला र वैष्णवको महत्त्व नजान्लान्, तिनलाई यो सुदर्शनले रक्षा गर्नेछ भनेर एउटा ब्राह्मण गएर अम्बरीश राजालाई सुदर्शन चक्र लिएर दिन लागे। अब आज एकादशीको दिन, निराहार व्रत बसेको दिन, राजा भगवानको पूजा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा ब्राह्मणले आएर सुदर्शन चक्र भगवान विष्णुले पठाउनु भएको यो उपहार भनेर दिए। राजाले ससम्मान त्यो सुदर्शन चक्रलाई आफूले आफ्नो स्थानमा ल्याएर राख्नुहुन्छ। राजा उठेर भगवानको अर्चना गर्नुहुन्छ। त्यही बेलामा दुर्वासा नाम गरेका ऋषि 10 जना शिष्यसित एउटा सभामा बसिरहनु भएको रहेछ। दुर्वासा ऋषिको मनमा लाग्यो, होइन, धेरै समय व्यतीत भयो, ते अम्बरीश राजा के गरेका छन्? अम्बरीश राजा राम्रा राजा मानिन्छन्, आज हामी सब शिष्यगणसहित अम्बरीश राजा कहाँ जाने भनेर दुर्वासा 10वटा शिष्यसहित गुरु अम्बरीश राजा कहाँ जाने यात्रा गर्न लागे। आज द्वारपालसित आफ्नो पत्नीसित राजा गफ गर्दै भगवानको बारेमा चर्चा गर्दै समय बिताउँदै हुनुहुन्थ्यो। हरे एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको